दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अर्थपथको टिभी संस्करण। म रमेश पौडेल यहाँहरूको साथमा छु। दर्शकबिन, आज महाशिवरात्रि, आजको दिन विशेष शिवजीको विशेष पूजा आराधना गरिने दिन। आज हामी पशुपति क्षेत्रमा आएका छौँ। पशुपतिमा के कस्तो भइरहेको छ, कसरी चहलपहल, भक्तजनहरूको चहलपहल कस्तो छ भनेर भन्ने कुरा हामी तपाईँहरूलाई आज देखाउनेछौँ। हामीसँग जोडिनुहोला।
कुमार यादव हजुर।
कहाँबाट आउनुभएको?
बारा जिल्लाबाट हजुर।
बारा जिल्लाबाट।
पचरौता नगरपालिका बेलदारी वार्ड नम्बर 4 हजुर।
ए पशुपति यहाँ पशुपतिको दर्शन गर्ने नै आउनुभयो कि यतै बस्नुहुन्छ?
हजुर हजुर, होइन दर्शन गर्न आएको छु हजुर।
ए के छ त, किन पशुपतिको दर्शन गर्नुपर्छ जस्तो लाग्छ त?
हाम्रो पहिलाको नै परम्परा हो, यहाँ पशुपतिनाथलाई पहिलादेखि नै हामी मान्दैछु अनि मानेर दर्शनै गर्न आएको हजुर। अनि दर्शन गर्ने अनि फेरि जाने, हामी दर्शनै गर्ने यो परम्परा। पशुपतिनाथलाई हाम्रो गाउँतिरको सबै मान्छे धेरै पशुपतिनाथलाई मान्छ, पूजापाठ पनि गर्छ। गाउँतिर पनि पशुपतिनाथलाई पूजा गर्छ, शङ्कर भगवान्ले पूजापाठ पनि गर्छ। त्यही भएर मैले उताबाट यहाँ दर्शनै गर्न आएको छु हजुर, पशुपतिनाथसँग भेटै गर्न।
ए कतिजनाको टोली आउनु भएको छ?
हामी त 15-20 जना आएको छु, सबै यताउता सबै घुम्दैछ, हामी सबै भेटै गर्न यहाँ दर्शनै गर्न आएको छु हामी।
हजुर।
दर्शन फेरि भोलि गइहाल्छु हजुर।
ए अनि कहिले फर्किनुहुन्छ? यहाँको शुभ नाम?
विकास गौतम।
ए कहाँबाट आउनुभएको?
म गोठाटार।
गोठाटारबाट।
हजुर, यहीँ बस्छु, यहीँ गोठाटार।
यतै बस्नुहुन्छ? ए कस्तो जस्तो यो पशुपति आज महाशिवरात्रिको दिन आउनु भएको छ, तपाईँलाई के लाग्छ यो पशुपति चाहिँ महाशिवरात्रि चाहिँ किन मनाइन्छ होला?
यो अब शिवजीको होइन एउटा दिन, जुन दिनमा अब शिवजीलाई धेरै पुजिने गर्छ होइन, जुन दिनमा यो पशुपतिको नि स्थापना भयो त्यही दिनबाट चाहिँ शिवरात्रि हामीलाई चाहिँ त्यसरी थाहा छ होइन। त्यसरी चाहिँ यो अब शिवरात्रि मनाउन थाल्यो हो। हामीले पनि धेरै जस्तो भएको छैन, हामी पनि भर्खरै टिनेजर्सहरू हो होइन। यसो रमाइलो कस्तो हुँदो रहेछ हेर्न आएको हो, यहाँको दृश्य अवलोकन गर्न रमाइलो भइरहेछ।
जस्तो कस्तो कसरी मनाउनु भइरहेछ तपाईँले चाहिँ शिवरात्रि?
अब हामीले त अब यस्तै हो, शिवजीलाई गएर बेलपत्रहरू चढायौँ, अब के के पूजा गर्नुपर्ने गरिहाल्यौँ, त्यसपछि अब आफ्नो अन्नग्रहणहरू गऱ्यौँ, त्यही हो।
यहाँको शुभ नाम?
असन राई।
ए तपाईँले चाहिँ कसरी मनाउनु भयो शिवरात्रि आज?
मैले पनि त्यस्तै हो, यहाँ आएँ, बिहान बिहान आएँ, घरबाट नुहाएर आएको, अनि यहाँ पूजा गर्नुपर्छ भन्ने साथीले भन्यो, अनि बेलपत्रहरू हामीले त्यहाँ पर बाहिर गेटमा किन्नु मिल्दो रहेछ, अनि त्यो किनेर लिएर चढायौँ ओऱ्यौँ, अनि यता आयौँ, हल्का बाबाजीको प्रसाद
हजुर।
अब त्यो भाइ छ हो, त्यो गिटार लिएर बसिरहेको छ, एकछिन
खायौँ।
ए ए
रमाइलो पनि गर्नुपर्छ यहाँ, अनि साथीहरू आउँछन्,
कसरी सम्झिन चाहनुहुन्छ शिवजीलाई आजको दिन?
जय शम्भु भनेर।
यहाँको शुभ नाम?
मेरो नाम रोजेस।
कहाँबाट आउनुभएको?
म चाहिँ हाल चाहिँ यता भैँसीपाडी हो।
ए हजुर।
मेरो घर चाहिँ काभ्रे पलाञ्चोक छ।
ए कस्तो लागिरहेछ यहाँ आज महाशिवरात्रिको दिन आउनु भएको छ होइन?
यहाँ शिवरात्रिको दिनमा यहाँ पशुपतिनाथको दर्शन गर्न आउँदा चाहिँ एकदम खुसी भइरहेछ। यो हाम्रो हिन्दूहरूको एकदम महान चाड हो नि त महाशिवरात्रि। यहाँ आएर दर्शन गर्न पाउँदा एकदम रमाइलो फिल भइरहेछ।
अघिल्लो वर्षहरूमा पनि आउनुहुन्थ्यो कि यस वर्ष मात्र?
अघिल्लो वर्ष पनि आएको थिएँ म।
ए
अघिल्लो वर्ष पनि आएर कति दुई तिन घन्टा बसेर अनि दर्शन गरेर गएको।
कस्तो लागिरहेछ तपाईँले चाहिँ शिवजीलाई कसरी सम्झिनुहुन्छ?
शिवजी भनेको हाम्रो हिन्दू देवताको प्रमुख देवता हो नि त। म शिवजीलाई एकदम मान्दछु।
तपाईँले चाहिँ कसरी मनाउनु भयो शिवरात्रि आज विशेष गरी?
शिवरात्रि बिहान उठेर शिवको दर्शन गरियो, अनि त्यहाँबाट यहाँ पशुपति आउनु पर्ला भनेर आज फ्री टाइम थियो, अनि त्यही भएर दर्शन गर्न आएको सर।
कहाँबाट आउनुभएको?
म धादिङबाट।
ए यहाँको?
मेरो नाम जीवन आचार्य, धादिङबाट आएको।
ए यो शिवरात्रि कसरी मनाउनु भयो आज?
शिवरात्रि अब कसरी मनायो भन्ने, अब यस्तै बिहान उठ्यो आइयो, अलिअलि भाङसाङ खाइयो होइन, यस्तै यस्तै भइरह चलिरह मजै भइरह।
तपाईँले कसरी मनाउनु?
शिव एक वर्षमा आउने हो, एकदमै रमाइलो भइरह। अरू बेलाभन्दा आज चाहिँ यसो जतासुकै खान पाइएछ होइन। पुलिसले नि केही भन्नुभएको छैन, ठिक छ।
शिवलाई कसरी सम्झिन चाहनुहुन्छ?
म शिवजीलाई चाहिँ यो धरती आकाश सबैको चाहिँ परमात्मा सम्झिन्छु, ईश्वर। शिव बिना केही हुन्न, रुद्राक्ष सुद्राक्ष सबै शिवजीले दिनुहुन्छ होइन। त्यही यो पनि एउटा शिवजीको रिल्याक्स गर्ने चिज हो भन्ने सम्झिन्छु।
इति श्री रावण रचित शिवताण्डव स्तोत्र। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेव लम्बे लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड डमड डमन निनाद बड्डमर्भयं चकार चण्ड ताण्डव तनोतु न शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्न लिम्पना निर्झरी विलोल बीची बल्लरी विराजमान मूर्धनि जगत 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 ज्वल धगत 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 ज्वल ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षण मम। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धु र स्फुर दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध रुद्र दुर्धरापदी क्वचित दिगम्बरे मनो विनोद मेतु वस्तुनि। सहस्रलोचन प्रवृत्ते शेषलेख शेखर प्रसून धुर्न धुली धोरणी विदु सराङ्गी पीठभू भुजङ्गराजमालाय निबद्ध जाट जुटक श्रिय चिराय जायतम चकोर बन्धु शेखर।
शिवरात्रि पर्वलाई हामीले पार गर्दैछौँ भन्नु पर्यो अहिले है। र हामी यहाँ एउटा ऊर्जा प्राप्तको लागि आएका हौँ।
अर्थ केही पनि होइन हामीले यहाँ होइन। र हामीले यो साधु सन्तहरूको दर्शन गर्दाखेरि पनि कति जन्ममा गरेका पापहरूलाई हामी चुक्ता गर्नेछौँ र त्यसबाट हामी मुक्त हुन्छौँ भनेर हामी यो धाममा आउँछौँ।
यो शिवरात्रि चाहिँ खास गरी किन मनाइन्छ, यसको विशेषता के हो?
यो शिवरात्रिका कुराहरू धेरै अनेकौँ छौँ। यो शास्त्रमा शिव पुराणमा हरेक किसिमको जुन एउटा ब्रह्मा र विष्णुको लडाइँ भएको थियो कुनै समय, त ठुलो र म ठुलो भन्ने कुरामा अब शिव पुराणमा यो दिएको छ होइन। अब अनेकौँ जुन सम्प्रदायबाट अनेकौँ शास्त्रबाट अनेकौँ तर्क दिएको छ यहाँ। यो सबै एकै किसिमको चाहिँ हुँदैन हेर्नुहोस्। र अनि त्यतिखेर भगवान् शिवले स्तम्भ रूपमा खडा भएर एउटाले फेद पत्ता लगाऊ, एउटाले टुप्पो पत्ता लगाऊ भन्दाखेरि कुनै कुराहरू पनि पत्ता लागेन। त्यहाँ ब्रह्माले झुटो बोले, एउटा केतकीलाई लिएर आएर साक्षी ऊ छ मैले पत्ता लगाएको भन्दाखेरि चाहिँ त्यतिखेर भगवान् शिवले तैँले झुटो बोलिस् भनेर चाहिँ भैरव उत्पत्ति गरेर ब्रह्माका त्यतिखेर 5वटा शिर थिए, एउटा शिर छेदन गरिदिनु भयो भैरवले। अनि त्यही दिनदेखिको पर्वलाई त्यही दिनदेखि शिवलिङ्ग स्थापना गरेर त्यही दिनदेखिको जुन एउटा स्तम्भरूपको शिवलिङ्गलाई चाहिँ पूजा गरिरहेको दिन भएको हुनाले शिवरात्रि भनेर कहिएर यो शिवपुराणमा यो कहिएको छ हेर्नुहोस्।
यो जस्तो शिवरात्रिमा अनि यो पशुपतिको चाहिँ कस्तो महत्त्व छ विशेष गरी शिवरात्रिलाई?
अब हामी चाहिँ अब अरू चाहिँ अब कुन तरिकाले आउँछन् होइन, कुनै मान्छेहरू पैसा कमाउनुको नियतले आउँछन् भने कुनै मान्छेहरू तत्त्व एउटा ऊर्जा प्राप्तको लागि आउँछन् होइन, कुनै ज्ञान प्राप्तको लागि आउँछन्, कुनै अब कोही महान सन्तहरू आउँछन् भनेर अब ज्ञान प्राप्त लिन आउँछन् भने अनेकौँ अनेक किसिमले आएका हुन्छन् यहाँ मानवहरू।
यो जस्तो पशुपतिको चाहिँ महत्त्व के छ शिवरात्रिमा खास गरी?
पशुपतिको महत्त्व त अब हामी त सबै महत्त्व त भन्न सक्दैनौँ। उहाँ त स्वयं भगवान् शिवको शिर हुनुहुन्छ होइन, स्वयं ज्योतिष स्वरूप भगवान् एउटा धरती ब्रह्माण्डमा एकमात्र शिवलिङ्ग पशुपतिनाथ हो। यो वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् हेर्नुहोस्। परब्रह्म परमपिता ईश्वर निराकार स्वरूपमा हुनुहुन्छ। हामी हेर्दा साधारण एउटा शिवलिङ्ग मात्रै देख्छौँ, त्यो बुझ्न त हामी शिवकै कृपा चाहिन्छ।
आजको दिन विशेष गरी अब पूजा आराधना गर्दाखेरि चाहिँ के फल प्राप्त हुन्छ?
अब फल भन्नाले हामीलाई ऊर्जा प्राप्त, ज्ञान, वैराग्य, यति नै हो हामीलाई। हामीभित्र चाहिँ वैराग्य प्राप्त होस्, भगवान् शिवको ऊर्जा प्राप्त होस् कि त्यो ऊर्जाले हामीले सम्पूर्ण लोक कल्याण गर्न सकौँ, सम्पूर्ण भक्तजनको हामीले उद्धार गर्न सकौँ, सम्पूर्णलाई ज्ञान दिन सकौँ। हाम्रो चाहिँ यही छ। जय होस्।